लु सबैजनालाई सेवारो नमस्कार। पानी पनि पर्न थाल्यो। म चाहिँ अहिले पाँचथर जिल्लाको याम्बोङ बजारमा, ईम्बुङ बजारमा आइपुगेको छु र ईम्बुङ बजार तपाईहरुलाई देखाउनुको लागि चाहिँ यो भिडियो बनाएको छु। कस्तो रहेछ त हाम्रो ईम्बुङ बजार, अब घुम्दै फिर्दै हेर्नुपर्छ है त। अब हामी चाहिँ ईम्बुङ बजारमा पुगिसकेको छौँ र ईम्बुङ बजार हेर्दै घुम्दै घुम्दै तपाईहरुलाई देखाउँदै देखाउँदै हिँड्नु पर्यो। पानी चाहिँ पर्दैछ। लु नाकमै हाल्नु हुइथासमै सम्माङ तुमिरो। यसरी चाहिँ यहाँ चाहिँ याम्बोङको सामुदायिक संस्था, याम्बोङ र इम्बुङले कन्फ्युज नहौँ, दुइटै एउटै हो। हामी चाहिँ पानी पर्दैछ, अब यो पानी परिन्जेल चाहिँ ओत लागौँ अनि त्यसपछि फेरि ईम्बुङ घुमौँ है। अब ईम्बुङ घुम्दा घुम्दै पानी परेर एकछिन रोकिएको। इम्बुङको सुँगुर चाहिँ यो है हजुरहरू, सानो छ, घरभित्रै लुक्नु खोज्छ, लुकी नै गयो। अब चाहिँ हामी इम्बुङको स्कुल हेर्न जान्छौँ। ईम्बुङ, हाम्रो ईम्बुङ बजार चाहिँ यसरी घुम्नु आउँदा पानीले स्वागत गर्यो। यसरी आएको छौँ। यहाँ चाहिँ पुस्तक पसल रहेछ, यतापट्टि हाम्रो बुवाले कल चलाउँदै हुनुहुँदो रहेछ। यहाँनिर चाहिँ अरू लु ईम्बुङ,
पानी पर्दैछ, बस्नु।
लु इम्बुङको सबैजनालाई सेवाहरू। यहाँभित्र बसेपछि त चिया पानको कार्यक्रम पनि अगाडि बढाउनु पर्यो होला। लु सेवाहरू, मौसम ईम्बुङ, तपाईहरुको प्यारो फुलेन्देको बाउ। खै युङमाङ्ग थिदिया थुङनाब लाबे क्याङ भने युङमा उनीहरू। हाम्रो वडा अध्यक्षज्यूसँग भेट भयो, धेरै पनि खुसी लाग्यो। ल पानी रह्यो ईम्बुङ बजार डुल्दा डुल्दै। अब हामी चाहिँ श्री सत्याङमा सेकेन्डरी स्कुल जान्छौँ। मेरो श्रीमतीले एक्जाम लेखेको ठाउँ र आदरणीय एलबी दाईले यहाँ शिक्षण गर्नुहुन्छ नि, शिक्षक हुनुहुन्छ, त्यो ठाउँ पनि देखाउन पाउँदा धेरै खुसी लाग्यो।
म यहाँ 11-12 सम्म पढाउँछु।
ल
कता पो लाग्यो।
यो चाहिँ हाम्रो श्री सत्याङमा सेकेन्डरी स्कुल माध्यमिक विद्यालय चाहिँ हो र यो चाहिँ ईम्बुङ पाँचथरमा छ र 2016 सालमा बनिएको हो र यो अत्यन्तै रमणीय सुन्दर ठाउँ छ।
शोभायात्रा जाँदै हुनुहुन्छ।
अनि यो ठाउँमा अब शिक्षकज्यूकै अनुमति लिएर हामी प्रवेश गऱ्यौँ। उहाँ समाजसेवी, धार्मिक व्यक्तित्व र यहाँको धेरै नै अग्रणी व्यक्तित्व हुनुहुन्छ रन्धोज फाल्गुनन्द महागुरुको चेला त हुनुहुन्थ्यो नै, तर त्यति हुँदा हुँदा पनि उहाँले समाज सुधारको कामहरू यहाँ गाउँमा धेरै गर्नुभएकोहरू इतिहासहरू पाइयो।
फाल्गुनन्दको चेला।
उहाँको शालिग छ, उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। र यसपछि हामी यो अहिलेको हाम्रो सत्याङमा माध्यमिक विद्यालयको सम्पूर्ण भवनहरू यसो हेरौँ के कस्तो छ हैन। संरचना पनि राम्रो उज्यालो लाग्यो मलाई त।
यो सरले त पानी हाल्दै हुनुहुँदो रहेछ।
र हाम्रो प्रधान अध्यापकज्यूलाई पनि भेटिन्छ होला। साँच्चै उज्यालो, साँच्चै राम्रो सत्याङमा स्कुल। र यो स्कुलमा चाहिँ मेरो श्रीमतीजीले पनि लेख्नु भएको रहेछ इक्जाम। यसरी चाहिँ हामी फाल्गुनन्द गाउँपालिका 2 मा इम्बुङमा रहेको सत्याङमा माध्यमिक विद्यालयमा पुगेको छौँ। यहाँको राम्रो र रमाइलो पक्ष चाहिँ सिर्जङ्गा लिपिमा लेखिएको छ। यो स्कुलहरूमा यसरी लेख्दाखेरि पनि समस्या त नहुने रहेछ, अरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। र यहाँ कुनै रैथाने भाषालाई यसरी सम्मान गरिएको स्कुलहरू थोरै मात्रै छन्, जसमा चाहिँ यो सत्याङमा माध्यमिक विद्यालय छ, जुन चाहिँ 16 सालमा बनाइएको छ, 2016 सालमा। र यहाँ एउटा अत्यन्तै पुरानो मोडेलमा पनि एउटा स्कुल छ। यो स्कुल पनि तपाईँहरूलाई देखाउन चाहेँ। र यो स्कुल को भवन चाहिँ गजब राम्रो लाग्यो। र त्यसपछि मूल भवनहरू थुप्रै भवनहरू छ। र यसरी चाहिँ आज मैले तपाईँहरूलाई सत्याङमा सेकेन्डरी स्कुलमा चाहिँ पुर्याउन पाएँ। तपाईँहरूले हेर्नुभयो र बुझ्नु पनि भयो होला मैले भन्नु खोजेको कुराहरू। यो शिक्षासँग सम्बन्धित थुप्रै व्यक्तित्वहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। तपाईँहरूले पनि बनाउँदाखेरि रैथाने भाषा र लिपिलाई चाहिँ यसरी प्रयोग गर्नुहोला है भन्न चाहन्छु, जसरी सत्याङमा प्रयोग गरिएको छ। हस् त लु, सेवाहरू।